एक्सर्साइज गर्दा चाहिँ लाइक होल बडीमा एफेक्ट गरोस्, त्यो टाइपको एक्सर्साइज गर्नु पर्छ। 1, 2, 3, 4, खोइ त। Hi, good morning guys, good morning and welcome to Punam Diaries. So अब चाहिँ रेडी भएर माथि एक्सर्साइज गर्नु जानु लागेको। उन त बिहानै उठेको है, उठेर तातो पानी पिएर अब चाहिँ टाइम भएको छ माथि एक्सर्साइज गर्न जाने होइन। एक्सर्साइज गर्न स्ट्रेचेबल टी सर्ट लगाएको छु, तर एक्सर्साइज गर्दाखेरि चाहिँ गाइजहरू होइन, आफूलाई कम्फर्ट हुने अलिक स्ट्रेचेबल लुगा लगाउँदा बेस्ट हुन्छ, किनकि बडी लचक लुचुक गर्दा पनि सजिलो हुन्छ नि त होइन। सो त्यही भएर अब जान्छौँ माथि। माथि घाम लागेको छ कि छैन भन्ने हो, होप लागेको होस् होइन। मजा आउँछ क्या घाममा, लाइक झन् एक्सर्साइज गर्दा पसिना आउनु झन् राम्रो हो क्या त्यो। सो आज जाडो महिना छ नि त गाइस, त्यही पनि हाम्रो ग्राउन्ड फ्लोर अनि यति मतलब चिसो हुन्छ नि, के भन्नु है, चिसो चिसै हुन्छ, पुस महिना हो नि त। सो let's see के हुन्छ आजको डे। होप आजको डे बेस्ट होस् अनि तपाईँहरू सबैजनालाई have a great day है त। Let's see, माथि गएर भेट्छौँ। ओके गाइस, आज हामी आउँदा चाहिँ हेर्नु न घाम आइसकेछ कि घाम यहाँ हेर्नु न। सो आज चाहिँ बुनु र म नै आएको आज है बुनु है, तिमी र म आएको है। आछु आछु गाइस, अब चाहिँ स्किपिङ गरिन्छ होइन। यहाँनिर म्याट ओछ्याइसक्यो कि। हजुर के भयो त बुनु, के भयो खोइ, कसले लगाइदियो यो? दादाले। उफ, बुनुको जुत्ता कति क्युट छ। सो गाइस अब चाहिँ होइन, अब चाहिँ स्किपिङबाट स्टार्ट गरिन्छ एक्सर्साइज चाहिँ। उफ, कस्तो तलबाट आएको सास लागिरहेको के। सो अब स्किपिङ गरेर स्ट्रेच गर्छु, टाइमर राख्छु फोनमा। फर्स्ट टाइमर राखेर टक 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 गर्दाखेरि अलिकति जोस जाँगर आउँछ कि गाइजहरू। गाइस आजको स्किपिङ चाहिँ कस्तो दामी स्मुथले गर्न सकेको के, लाइक कति भयो 316 राउन्ड जम्प चाहिँ एकैचोटि क्या। अनि म उफ्रिएपछि बुनुले ताली बजाउँदै थियो कि है बुनु कसरी बजाएको हो, एकचोटि उफ्रियो ताली, एकचोटि उफ्रियो ताली बजाइरहेको क्या आज क्युटी पाइले। एक राउन्डमा हेर्नु 316 चोटि। आइया कस्तो सास लाग्यो है बुनु। तिमी नि उफ्रा त, 1 2 3 उफ्रा त, 1 2 पुनः उफ्रेको जसरी उफ्रा त, उफ्रा न, 1 2 3 4, खोइ त 4 5 5, त्यसरी होइन के बुनु, जम्प गर नि जम्प, पुनः उफ्रा त, 1, त्यस्तो होइन नि बाबा, यसरी के बुत्रुक बुत्रुक होइन के, जम्प के जम्प, 1 2 3 4 5 6, ल भयो ल भयो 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 भयो। ओके गाइस, मेरो स्किपिङ चाहिँ कम्प्लिट भयो है, 569 टाइम्स आज। वा मिनिमम चाहिँ 500, त्यो जति माथि जति गर्न सक्यो त्यति। सबभन्दा अरू डे कम्पेरिजन आज चाहिँ सबभन्दा बढी भयो। पुनम हजुर के भयो बुनु भन न, के भयो? के हाउ हाउ रहेछ? हाउ हाउ रहेछ? कहाँ कहाँ? ए होइन, तिमी त्यत्तिकै बोल्ने, त्यत्तिकै बोल्ने तिमी। आइया आइया आइया, हेलो गाइज भनिदेऊ ल, के छ खबर? Have a great day. Have a great day. Okay. हामी यहाँ घाम तात्दै एक्सर्साइज गर्दैछौँ। आइया ल, अब चाहिँ स्ट्रेचिङको पालो है गाइज। तिमी आउने त, सँगै गरौँ न त। होइन, माथि चढ्ने होइन, सँगै गरौँ न, सँगै हुँदैन? अब पुनम कसरी गर्ने त अनि? पुनम गरौँ ल। हजुर। हुन पुनम, हुन, त्यहाँ नचलाऊ है। पुनम, आऊ यता, आऊ यता। यता आऊ त। कोही बेला म गरिदिन्छु। हाँ? खै, ल, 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 छु त। आँखा चिम्म गर हस्। आइया। One, two, one, two. Good girl. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. भयो। अब के भन्ने? 1, 2, 3, 4, 5. भयो। Wow, perfect. Good. Healthy, healthy girl. Healthy girl. Okay. आफ्नो घाँडो एकछिन है। हस्। आया। आया। भयो। हँ? हजुर? भयो। भयो। यहाँ, यहाँ, यहाँ तिमी र म सँगै गर्ने के? मैले जे जे गरेँ त्यही गर हस्। ल। यसो गर पुनः, यस्तो। यस्तो। ल। गर हस्। घाँटी माथि गर। यसरी हो, गुड। फेरि घाँटी माथि। गुड। हजुर? भयो? बुन्नु गर। ए, पुसअप गर्ने? ल, म सुरुमा गर्छु अनि तिमी गर ल। मैले गरेको हेर त पुसअप यसरी। बचाऊ, पुनमलाई बचाऊ, आया। हजुर, हजुर। नटिप। हाँ? बचाऊ। ल, ल भयो। फुल दिएको खोइ त अनि। Wow, thank you. Guys, हाम्रो एक्सर्साइज आधी आधी भयो कि होइन बुनु? वान राउन्ड लगाऊ ल, कुद। वान टू जम्प गर बुनु। बुनुको चाहिँ त्यहाँ गिटी खेल्ने उस ठाउँ हो है गाइस, त्यहीँ भुलिन्छ प्रायः बुनु चाहिँ यहीँ। हैया, आधी आधी टाइम भयो, 30 मिनट्स भयो। अब 30 मिनट्स Remaining. So guys, होइन, मैले एउटा कुरा सेयर गर्न लाग्थेँ तपाईँहरू बिचमा, होइन। के भन्दाखेरि चाहिँ लाइक हुन्छ नि, एक्सर्साइज गर्दा चाहिँ लाइक होल बडीमा एफेक्ट गरोस् त्यो टाइपको एक्सर्साइज गर्नुपर्छ। इफ घरमा एक्सर्साइज गरेको छ भने कि जिममा गऱ्यो भने त अब त्यही अनुसार ट्रेनर हुन्छ, leg day, chest day, back day अनि ट्राइसेप, बाइसेप, थाई सबै हुन्छ, होइन। त्यहाँ जिममा गऱ्यो भने त अब इफ जिममा जान टाइम मिल्दैन, घरमै गर्नुपर्छ भन्ने छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ घरमा गर्दा चाहिँ के हुन्छ भन्दाखेरि होल बडीलाई एफेक्ट गर्ने गरेर हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ गाइजहरू, होइन। त्यसमा फोकस गर्नुपर्ने हुन्छ के। सो लाइक म चाहिँ त्यही कुरामा फोकस गर्छु। सो मेरो सोचाइ नि त्यस्तै, लाइक घरमा गऱ्यो भने त के ब्याक डे भन्नु के लेग, चेस्ट, ट्राई, बाई त्यो सेप त्यो भन्ने नि भएन नि त जस्तो लाग्छ। आफ्नै खुसी अनुसार आफूलाई कुन कुन बडीमा एफेक्ट गरिरहेछ त्यो अनुसार होल बडीमा एफेक्ट गर्ने अनुसार एक्सर्साइज गर्नुपर्छ गाइजहरू, होइन। सो त्यही हो, अलिअलि एक्सर्साइज भन्दा अलिअलि वार्मअप गर्दा नि नर्मली डेमा ठिक हुन्छ क्या, किनकि ओभरअल डेमा नै फ्रेस राख्छ नि त एक्सर्साइजले, हो कि होइन भन्नु न। सो त्यही हो गाइस, मेरो सोचाइ चाहिँ घरमा if exercise गर्नुभएको छ भने चाहिँ लाइक होल बडीमा एफेक्ट गर्ने टाइपको एक्सर्साइजहरू चाहिँ गर्दा राम्रो। गाइस, अब चाहिँ रुममा आइसकेँ तल आएँ, अब चना उसिनेर खानुपर्छ। त्यही हो, चना उसिनेर फ्राई गरेर टक्क लगाएर खान्छु अनि फ्रेस भएर आफ्नो कामतिर लाग्छु। मेरो चाहिँ चना रेडी भयो गाइस है। चना मात्र होइन, यहाँ सिमी पनि मिक्स भएको छ, अरू अरू पनि क्या। सो अब प्लेटमा हालिन्छ टक्क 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 लगाएर, होइन। हेर्नु न क्या दामी भएको। अनि टेबलमा ल्याएर र बसेर अब चाहिँ गमका गम गमका गम खाइन्छ। मैले काँचो प्याज नै हालेको छु, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ गाइजहरू, होइन। गाइज, यो चाहिँ दिउँसोतिरको टाइम हो कि होइन? होइन बुनु, बुनु र म चाहिँ यहाँ लेखिरहेको छु। बुनु हेर्नु कस्तो राम्रो लेखिरहेको छ। बुनु पुनमको अनुहार बनाऊ ल, त्यसमा पुनमको अनुहार कस्तो छ बनाऊ हस्। सो पुनम पनि यहीँ छ, यहीँ छौँ कि यहीँ। आइया, मेरो अनुहार यस्तो हुन्छ? खोइ देखाउ त, राम्रोसित देखाउ त। बेज्जत, मेरो अनुहार यस्तो र गाइस।
कुछ कुछ सारी चीजें आप डाल सकते हो, बट कम से कम 10 से 12 चीजें आपको घर पे
म्याडमजीले चाहिँ के भन्छ अरे, कपी चेक गर्दै हुनुहुन्छ गाइजहरू है। म्याडमजीले कपी चेक गर्दै हुनुहुन्छ। बचाऊ मलाई, बचाऊ, यो के गरेको म्याडम, मलाई बचाऊ। ल ल हुन्छ है। कति मार्क्स दिउँ गाइजहरू भन्नुहोस्, कति मार्क्स दिउँ गाइज भन्नुहोस् त, कति मार्क्स दिउँ? 10। Oh my God, 10। ल चेक गर, चेक गर हस्। मेरो हालत चाहिँ यस्तो छ अहिले। गाइस, आज चाहिँ के पाक्दैछ भन्नु न? आज चाहिँ पाक्दैछ माछा, माछा पाक्दैछ है प्रमन।
तपाईँले यहाँ बाजा बजाउँदैछ राखेको।
ल दामीले बजाओस्। सो गाइस, यो चाहिँ मन्जुले मुलेको हो। अनि यहाँ फ्राई गर्छु अब म एकछिनमा। ओके, अब तेल हाल्यो, यहाँ माछा छ। आजको दिन चाहिँ यस्तै भयो गाइस। सो अब खाएर हामी सुत्छौँ। Good night, bye bye.